मलेसिया खासमा नआउँदा पनि हुन्छ, केही लागत त हाम्रो 4 लाख भन्दा हुन्छ। हाम्रो त बेसिक पनि हुँदैन, दिनमा जति।
स्वागत छ तपाईँहरूलाई। आज चाहिँ स्पेसल शनिबारको बसाइमा छु म, यता बिएममा छु गाइज। र आज चाहिँ छुट्टी छ स्पेसल, आज र भोलि। र आज चाहिँ चट्ट लाएर म र मेरो साथी हुनुहुन्छ एकजना, हामी चाहिँ यता साथी भेट्नको लागि जाँदैछौँ उता होइन। उता साथी भेट्नै हिँडेको हो र एउटा गाडीमा पनि नयाँ नेपाली साथी नै भेटेको छु होइन। उहाँसँग चाहिँ परिचय गर्छु अनि कति भयो आउनुभएको त्यो कुराहरू म सोध्छु है गाइज। अनि हजुरको नाम?
नाम प्रेमबहादुर रावत।
प्रेमबहादुर राउत।
हजुर,
ए अनि यस ठाउँमा कुन ठाउँमा बस्नुहुन्छ नि हजुर? अनि
हामी यता यहीँ भाल्डोरमा बस्छौँ, बिएम भाल्डोर पेनाङमा।
भालडोरमा। ए हजुर। अनि के छ बस्ने सुविधाहरू, कामहरू के कस्तो छ अनि?
काम यस्तै हो, बिजोग छ यार हाम्रो त, के काम हुनु, बस्ने खाने यतिकै ऋण तिर्न नि गाह्रो छ यार।
हो र? ए कम्पनी के बन्ने कम्पनी हो हजुरहरूको?
कम्पनी हाम्रो त यही हो, कुखुराको त्यो सुलीहरू भर्ने, कट्टाहरू प्याकिङ गर्ने, लोड गर्ने।
ए के भन्छन् नि यो के भन्छन् यसलाई? एग्रिकल्चरमा त पर्दैन है?
पर्दैन एग्रिकल्चरमा होइन, यो पोल्ट्री फार्ममा हो।
ए पोल्ट्री फार्ममा चाहिँ पर्छ है तपाईँहरू काम?
पोल्ट्री फार्ममा
त्यस पोल्ट्री फार्ममा चाहिँ आउनु भएको छ, एक वर्ष भयो। अनि लागत के कति तिरेर आउनुभयो हाम्रो सरले? अनि
लागत त हाम्रो 4 लाख भन्दा हुन्छ, सबै गर्दा त 5 लाख नै पुग्छ, उडान मात्रै 4 लाख तिरेर आएको।
ए ओहो, जे होस् लगानी धेरै तिरेर आउनु भएको छ, एक वर्ष भयो होइन।
गाह्रो, ऋण तिर्नै गाह्रो छ।
त्यही त। अनि ओटी सोटी राम्रो छैन खासै?
छैन ओटीसोटी, हाम्रो त बेसिक पनि हुँदैन, दिनमा जति काम गर्न सक्यो आउँछ, काम भएको दिन पैसा आउने हो, काम नभएको दिन यतिकै बस्ने खाने फ्री।
ए ए ल ठिकै छ, के गर्नु जे भयो नि अब उहाँबाट पठाउँछ, जे एजेन्टहरूले पठाएर आउँछ होइन, उसले पनि देखेको हुँदैन, एउटा हुन्छ रे हुन्छ भन्ने हिसाबमा हो। यहाँ आएपछि मात्रै के काम भन्ने कुरो थाहा हुन्छ, हो कि होइन?
यहाँ त्यही हो, यहाँ आएदेखि के हो कस्तो, अब जान्छु भन्दा नि हुँदैन, जे गर्छु भन्दा नि हुँदैन, अब बस्ने खाने यस्तै हो।
त्यही हो। अब म के भन्न चाहन्छु भने हजुरसँग भेटघाट भयो, गाडीमा यसरी बोल्न नि पाइयो होइन, तपाईँहरूलाई धन्यवाद। र अब म चाहिँ के भन्छु भने जे जस्तो भयो नि अब हामी ऋण गरेर आएको छौँ परदेशमा होइन, अर्काको देशमा। अनि जे होस् अब ऋण सिन तिर्ने हो र आफ्नो घर फ्यामिलीलाई जे जति समस्याहरू टार्ने होइन। जे जस्तो भयो नि आइसकेपछि चाहिँ अब छोडेर
त्यही हो, समस्या टार्नु पर्यो, अब गाह्रो छ हाम्रो त।
र त्यही हो। हाम्रो सरसँग चाहिँ अब केही एक्सपिरियन्स मलेसियामा आएर बस्नुभएको एक वर्षको एक्सपिरियन्स सुनाउनु भयो होइन।
हजुर
अनि के जुम्ला कि हुम्ला भन्नुभयो हजुर घर?
घर जुम्ला,
ए जुम्ला है। जुम्लामा चाहिँ हजुर यहाँ आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो नि?
हाम्रो जुम्लामा केही होइन, इन्डियातिर जाने, त्यस्तो कामसाम गर्ने, अनि अब जुम्लातिर नि घरतिर नि बसाइ धेरै नहुने।
ए त्यही हो, खासै नेपालमा नि त्यही त नि सबैको होइन।
नेपालमा नि केही छैन, इन्डियातिर
खास कमाउने अब स्रोतहरू वातावरण नभएको कारणले आउनुपर्ने हो, सबैको यस्तै छ बाध्यता होइन।
सबै नेपालीको बाध्यता हो। नेपालमा चाहिँ रोजगारी छैन, अनि जाने भने अब ठुलो देश जाने, अब हाम्रो त्यस्तो पुग्दैन पढेर, अनि त्यही हो खाडी आउने, अब के होला भनेर अब त्यत्रो लगानी गरेर आउने, यहाँ आएदेखि त्यस्तै त नसोचे जस्तो काम हुन्छ, केही हुन्छ।
ल ओके सर, खुसी लाग्यो है मेरो बिके रियाक्सन भ्लग है।
ल एकदम ल
ल हजुरले चाहिँ एकचोटि सबैजनाले सब्सक्राइब गरिदिनु भन्नु होला होइन।
ल सबैजनाले उहाँलाई सब्सक्राइब सपोर्ट गरिदिनु होला। यस्तै छ, गाह्रो छ खाडीमा, केही बुझेर मात्र आउनु होला, नत्र सोचे जस्तो केही छैन परदेश।
एकदम एकदम सर। पोल्ट्री फार्ममा चाहिँ जे होस्
सोचे जस्तो केही पनि छैन, काम टाइमको टुङ्गो हुन्न।
छैन है, डिमान्डमा देखेको जस्तो हुँदैन, भ्रममा नपर्नु होला, तपाईँहरू बुझेर आउनु होला होइन त।
मलेसिया खासमा नआउँदा पनि हुन्छ, केही काम छैन मलेसिया आएर, बिजोग छ।
त्यही त। ल गाइज, एकदम मिठो कुरा हो हाम्रो सरसँग एक्सपिरियन्स चाहिँ उहाँले एक सालको चाहिँ आफ्नो अनुभव सुनाउनु भयो, तपाईँहरू पनि बुझ्नु होला है मलेसिया आउँदै हुनुहुन्छ भने। ल यति भन्दै
सकेसम्म मलेसिया नआउनु होला, आउनुभयो भने हाम्रो जस्तै बिजोग हुन्छ, ऋण तिर्न 10 वर्ष लाग्छ, नेपाल जाने नि टुङ्गो हुँदैन, जाम भने नि नेपाल जाने वातावरण हुँदैन, गाह्रो छ।
ल ओके। ल गाइज, तपाईँहरूले भिडियो हेर्नु होला र बुझ्नु होला। यस्तै छ हाम्रो होइन मलेसियातिरको। Okay guys, bye bye. ल गाइज, यतातिर हेर्न सक्नुहुन्छ, यतातिरको भ्यू चाहिँ यस्तो रहेको छ। आज चाहिँ एकदम हजुर
हाम्रो बाटो हो यो।
हो र ए हो रहेछ त नि, त्यताबाट आउँदो रहेछ है। ए त्यहाँबाट यता आइकन यता जाँदो रहेछ है।
हामी ड्युटीबाट आउनु बाटो यही त नि, ड्युटीबाट आउनु बाटो यही होइन। ल हेर्नुहोस् है गाइज, यता पेनाङतिरको भ्यू चाहिँ एकदम आज चाहिँ सुन्दर छ वातावरणहरू, घाम चाहिँ एकदम मधुरो मधुरो मन्द मन्द लागिरहेको छ अनि एकदमै शीतल रहेको छ। हामी चाहिँ बसभित्र छौँ अहिले, हामी उता साथी भेट्न जाँदैछौँ, बसभित्र छौँ। र यो चाहिँ एकदमै नयाँ ठाउँ हो पेनाङको, तपाईँहरूलाई लाग्छ होला पुरानो, पुरानो होइन, फेरि एकदमै नयाँ ठाउँ ल देख्न सक्नुहुन्छ, तपाईँहरूलाई देखाउँदैछु म। र बाँकी अरू भ्यूहरू पनि उतातिरको देखाउँछु। ल देख्न सक्नुहुन्छ है गाइजहरू, यहाँ चाहिँ जङ्गलै जङ्गल रहेको छ। यता रोड छ होइन, बाटो। यतातिर चाहिँ ल यस्तै छ बस्तीहरू, हेर्नुहोस् फाटाफुट्टा जङ्गल, फाटाफुट्टा चाहिँ यता जङ्गलहरू बस्तीहरू छ, घरहरू, कुनै कुनै बिल्डिङहरू यति ठुल्ठुलो पनि देख्न सक्नुहुन्छ। ठुल्ठुलो बिल्डिङहरू पनि छ र कुनै कुनै मसिनो, यो चाहिँ ठुलै बिल्डिङ छ होइन। र यो चाहिँ सुपर मार्केट, अनि कुनै कुनै बिल्डिङहरू चाहिँ मसिनो मसिनो पनि देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तै छ यतातिरको मलेसियातिर। अब जाम पनि पर्छ यतातिर हेर्नुहोस्। र यहाँ चाहिँ मान्छे झर्न लागिरहेको छ, ऊ मान्छेहरू चाहिँ गाडीबाट झरिसके। यो त तमान सुकुम रहेछ नि त नि, तमान सुकुम गेम हो नि त। र गाइज हामी चाहिँ यता तमान सुकुम हुँदै हुँदै जाने हो। तमान सुकुममा चाहिँ यही हो, यही जङ्गलभित्र चाहिँ गेम हुन्छ हाम्रो। अब त्यही बाटो हुँदै हुँदै आउने रहेछ। र जङ्गल हेर्नुहोस् है, नेपालको जस्तै छ, खतरा जङ्गल छ मलेसियाको पनि। ल हेर्नुहोस् जङ्गल, मलाई त जङ्गल फेरि खत्रै लाग्छ गाइज, तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ जङ्गल एकदम मनपर्छ। जङ्गल रहेको छ र यता तेलको रुखहरू पनि छ ठाउँ ठाउँमा, त्यो पनि हेर्नुहोस्। र जङ्गल चाहिँ खत्रै जङ्गल हुन्छ यहाँ फेरि। यस्तो हेर्नुहोस् है, घना जङ्गलकै घना एकदम, मान्छे छिर्यो भने चाहिँ लगभग निक्लिनै नसक्ने त्यस्तो काँडै काँडा, घारी घारी, यस्तो घना जङ्गल। यो चाहिँ तेलको रुख है गाइज, यो तेलको रुख। यो बिल्डिङ हेर्नुहोस्, ठुलो लामो बिल्डिङ छ, ठुलो चाहिँ छैन। अनि यतातिर देख्नुहोस् सानो सानो छ यो चाहिँ घरहरू, जस्ताको सानो सानो टहरा, ठुल्ठुलो व्यवसायहरू गर्न चाहिँ जे होस् बढी चाहिँ जङ्गलै छ यहाँ मलेसियामा। जङ्गल समुद्र धेरै छ गाइज। मलेसिया भनेको सबसे धेरै चाहिँ जङ्गल र समुद्र बढी छ र त्योभन्दा पछि अरू चाहिँ अब बस्तीहरू छ, घरहरू छन्, फ्याक्ट्रीहरू घरहरू चाहिँ कमै हो। तर सबसे बढी एरिया भनेको चाहिँ तपाईँको जङ्गल र समुद्रले ढाकिएको रहेको छ। र अहिले चाहिँ जाम परेको अवस्था, जाम परेर गाडी रोकिएको अवस्था छ।
पैसा बुझलियै, वएह मांगै छलै।
लगाइ हेर्नुहोस् है
कहलियै पूछू ने 10 रुपया पानी लेना रहै ने,
यता, ल भ्यू हेर्नुहोस् है गाइज यतातिरको।
वएह पैसा दए कहै छलै, बुझलियै। 2100 रुपया छै। हम कहलियै अहाँ दए देना हेबै,
यतातिरको भ्यू हेर्नुहोस्, एकदम सुन्दर छ।
हम कहलियै अहाँ दए देना हेबै, तऽ वएह फोन करना रहै तऽ हम कहै छलै।
सुन्दर भ्यूहरू मैले देखाएँ तपाईँहरूलाई। ल गाडीमा त कोही छैन गाइज, हेर्नुहोस् है, पुरै खाली गाडी छ होइन। अब मलेसियामा चाहिँ के हुन्छ भने तपाईँहरूको
नहि तऽ हम बुझलियै ने,
अब नेपालमा जस्तो भिडभाड हुँदैन। मान्छे भनेको एकजना दुईजना हो, त्यहाँ अगाडि एकजना हुनुहुन्छ, यता पछाडि एक दुईजना। अनि गाडी भनेको यहाँ नेपालमा जस्तो त्यस्तो धेरै मान्छे झ्याउ झ्याउ हुने बाक्लो बस्ती हुँदैन, बाक्लो मान्छेहरू हुँदैन। अनि बढी जसो आफ्नै प्राइभेट गाडीहरू हुन्छ। त्यो कारणले गर्दा चाहिँ गाडी चाहिँ पुरै बस एकदमै पुरै खाली खाली गाडी हुन्छ है गाइज। हेर्नुहोस् है, एकदम खाली गाडी छ हाम्रो चाहिँ। ल गाइज हेर्नुहोस्, तपाईँहरूलाई म यतातिरको चाहिँ एकदम पेनाङको चाहिँ फुल भ्यू, यतातिर बाटोघाटो तपाईँको वरिपरि बस्तीहरूको चाहिँ फुल भ्युज म देखाउँदैछु तपाईँहरूलाई।
सुन्नु न, हम भोइस मैसेज करना छ, कोनो रिप्लाई देखनो न
ल हेर्नुहोस्, पेनाङको चाहिँ भ्यूहरू एकदम रमाइलो छ है। गाडीहरू यतातिर गाडी रोकिराखेको छ होइन, यता यी बाटोघाटो यस्तो छ।
के हेतै से
यो चाहिँ ठुल्ठुलो लौरी पेट्रोल पम्प देख्नुभयो होला होइन। र त्यसपछि भनेको यी गाडीहरू सबै यसरी चाहिँ पार गरिरहेको हुन्छ होइन, घरको अगाडि अगाडि सबैको बढी जसो चाहिँ यहाँ आफ्नो आफ्नो प्राइभेट गाडी हुन्छ सबैको। यहाँ चाहिँ बस चढ्ने मान्छे भनेको हुँदैन खासै, बस चढ्ने मान्छे फाटाफुट्टा एक दुईजना हो, नत्र भने सबैको आफ्नो आफ्नो गाडी, आफ्नो आफ्नो बाइक, आफ्नो आफ्नो प्राइभेट एउटै घरको चाहिँ सबैको नै कार हुने गर्दछ। अब किन भन्नुहुन्छ भने तपाईँको फेरि जङ्गलै जङ्गलै जङ्गल आयो है गाइस, फेरि जङ्गलै जङ्गलको भ्युज देखाएँ तपाईँहरूलाई। म के कुरा गर्दै थिएँ बिर्सेँ होइन। यो चाहिँ उखु घारी है गाइस, उखु नै उखु, ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ उखु, ल देख्नुहोस् त्यहाँ उखुको चाहिँ पुरै यहाँ चाहिँ उखु नै उखु छ। यो रुख छ नि ठ्याक्कै, यो रुख चाहिँ अम्बाको रुख है। यो चाहिँ ठ्याक्कै नेपालको जस्तै हो रुख चाहिँ, तर यो चाहिँ विकासे अम्बा होला, यति ठुल्ठुलो दाना छ होइन। ल जुम गरेर देखाएँ मैले यो पनि। ल हेर्नुहोस्, यो चाहिँ अम्बाको रुख फलेको छ यति ठुल्ठुलो होइन अम्बा। र त्यसपछि भने ल यो भित्र चाहिँ उखु छ हेर्नुहोस्, यो चाहिँ उखु यहाँ पेलेर रस बनाउने, उखुको जुस बनाउने ठाउँ हो यो, बनाएर चाहिँ खाने बेच्ने ठाउँ रहेको छ है। त्यो बाजेको पछाडि चाहिँ उखु काटेर राखेको देख्न सक्नुहुन्छ। अनि यो बोराभित्र नि उखु नै हो त्यो। ल यस्तो टहरामा यसरी प्लास्टिक हालेर पनि मान्छेले चाहिँ आफ्नो व्यवसाय चाहिँ चलाइरहेको छ होइन। ठुल्ठुलो व्यवसायदेखि सानातिनो व्यवसाय पनि धेरै खालको व्यवसायहरू चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ र गरिरहेको छ, व्यक्तिहरूले चाहिँ गरिरहनु भएको छ। ल गाइज हेर्नुहोस् है फेरि यतातिरको भ्यू। अब चाहिँ घाम चर्किँदै चर्किँदै जान लाग्यो बाहिरतिर होइन। अब चाहिँ अघिभन्दा अहिले चाहिँ अलिकति मौसमहरू घमाइलो घमाइलो हुँदै गएको छ। जाम पर्यो गाइज, जाम झ्याप्पै जाम परेर बल्ल जाम खुल्यो।
त्यो चाहिँ के हो गाइस, एकदमै लामो घर रहेछ रातो है, मैले नि छुट्याउनु सक्ने। यो चाहिँ पेट्रोल पम्प हो। अनि त्यो चाहिँ घर हो, देख्नु हेर्नुहोस् कति सुन्दर घर छ त्यो। जङ्गल आयो फेरि तेलको रुख, यहाँ चाहिँ तेलको रुखै रुख रहेछ है। ल हेर्नुहोस् तेलको रुख हो यो चाहिँ। ल मान्छे आइरहेछ गाडी चढ्न कुद्दै कुद्दै कुद्दै। ल यो मान्छे गाडी चढ्यो। अब यहाँ चाहिँ अगाडि टिकट काट्नुपर्छ, यहीँ बसभित्र छिरेर हो, त्यहाँ चट्ट टिकट काटिसकेपछि अनि बिल दिन्छ ड्राइभरले। ड्राइभरले ट्याक्क बिल दिन्छ अनि सर्लक्क पछाडि आएर बस्ने हो खाली सिटमा। त्यही हो गाइज, सुविधा त एकदमै राम्रो हो नि यहाँ हाम्रो नेपालभन्दा। यहाँ चाहिँ अलिकति सिस्टम सुविधाहरू चाहिँ जे होस् विदेशमा सुविधाहरू चाहिँ एकदमै राम्रो हुने रहेछ कि, राम्रो छ। नेपाल जस्तो हुँदैन यहाँ सुविधा। अनि सुविधा अनि तपाईँको टाइम टेबल चाहिँ एकदमै फिक्स हो यहाँ। तपाईँको गाडी छुट्ने टाइम छ भने नि तपाईँको 1 मिनटभन्दा वेटै गर्दैन कि, आफ्नो फिक्स टाइममा 9 बजी हिँड्छ भने गाडी 9 बजे हो, ठ्याक्कै ठ्याक्कै फिक्स टाइम चाहिँ एकदमै फिक्स हुन्छ। नेपालमा जस्तो 5-10 मिनट तलमाथि 1-2 मिनट भन्ने हुँदैन, यहाँ चाहिँ एकदमै फिक्स टाइम हुन्छ गाइस। टाइम चाहिँ है, टाइमको एकदमै भ्यालु हुन्छ यहाँ। र फेरि आयो तेलको घारी, बढी जसो चाहिँ तेलकै रुखहरू रहेको छ यहाँ। तेलै तेल चाहिँ रुखबाटै तेल उत्पादन हुन्छ यहाँ। र हाम्रो नेपालीहरू चाहिँ यस्तै काममा आउने हो, यो रुखलाई काट्ने हो, लडाउने हो, त्यसपछि अनि तेलको दाना दाना टिप्ने हो, गाडीमा हाल्ने, लोड गर्ने अनि फ्याक्ट्रीमा लैजाने। नेपालीहरूको काम यस्तै हुन्छ। जस्तै एग्रिकल्चरमा आउने साथीहरूले चाहिँ यस्तै काम गर्नुपर्ने हुन्छ। हेर्नुहोस् तेलको घारी यही हो, तेलको रुख, तेलै तेल फलिरहेको छ। नरिवलको रुख पनि छ। ल हामी चाहिँ आइपुग्न पाउन लाग्यो गाइस। हामी झर्ने ठाउँ चाहिँ सीमार्ट रहेको छ। सीमार्ट चाहिँ हेरेर हिँड्दैछु म। सीमार्ट चाहिँ अब आउन अलिकति बाँकी छ, 10 मिनट जति। र सीमार्ट झरेर चाहिँ हाम्रो साथी लिन पठा छ, पठा। अनि हामी चाहिँ सीमार्ट झरेर चाहिँ हाम्रो साथी लिन आउनुहुन्छ हामी। अनि त्यहाँबाट साथीसँगै साथीको घरमा जाने हो। सीमार्ट केही समयमा आउँदैछ, अलि मासतिर हो, त्यसकै छेउतिर छौँ हामी। अब झर्ने बेला हुन लाग्यो गाइस। ल यो चाहिँ मार्केटहरू, त्यो 99, त्यो भिभो मार्केट, भिभो त्यो डिजीको सिम हो यो चाहिँ, भिभो चाहिँ मोबाइलको हो। त्यो चाहिँ 99 मार्केट, यहाँ चाहिँ सबै कुराहरू पाउँछ। अनि त्यो हन्डाको है, त्यो चाहिँ हन्डाको बाइक गाडीहरूको सोरुम थियो। ल हेर्नुहोस्, ल त्यो चाहिँ हन्डाको बाइक सोरुम रहेको छ। ल हेर्नुहोस् गाइस, त्यो पारी डाँडा चाहिँ है, यसो हेर्दा चाहिँ कस्तो नेपालको झलक आउने खालको रहेको छ कि, त्यो पारी पारी हेर्नुहोस् है। ल हेर्नुहोस्, नजिकै हो सीमार्ट। ए तपाईँको यहीँ झर्ने? ए ल ओके।
When you want to get off the darkest ground, but gravity pulls you straight
ल साथीहरू झरे, केटाहरू गयो, हामी चाहिँ अब अलिक पर झर्ने यहाँ।
from a bird's eye view. You should grow feathers and see this too.
ल गाइज मन्दिर है यो चाहिँ,
When you want to get off the
त्यो चाहिँ मन्दिर हो, देख्न सक्नुहुन्छ।
but gravity pulls you straight down.
त्यो चाहिँ मन्दिर बुद्धिस्ट चाइनिज मन्दिर हो। यस्तो खतरा रहेको छ, कत्रो गाडी हो। आहा कति ठुलो गाडी गयो गाइज उता। ल गाइज म तपाईँलाई जुम गरेर देखाउँछु, त्यो पारी पारी हेर्नुहोस् है। ल त्यो पारी पारी चाहिँ ल यस्तो डाँडा काँडा छ है, पारी पारी। अहिले जाम परेर रोकिरहेको छ गाडी। जाम चाहिँ पर्छ जे होस्, यहाँ पनि अब विदेश भनेर भएन, जाम भन्ने कुरा चाहिँ जहाँ गए पनि जाम पर्ने, अलिकति नियमहरू चाहिँ एकदमै पालना गर्नुपर्छ यहाँ। नेपालभन्दा पनि एकदमै नियमहरू चाहिँ ड्राइभरको लागि पनि एकदमै कडा कडा नियम छ। गाडीहरू टाइममा रोक्नुपर्ने, टाइममा हिँड्नुपर्ने, त्यस्तै रहेको छ। बस देख्नुभयो कति लामो गाइज, त्यो लौरी हो त्यो चाहिँ होटेल, त्यहाँ होटेल रहेछ एउटा, त्यहाँ चाहिँ होटेल रहेछ। अब चाहिँ घाम लाग्यो गाइज, एकदम घमाइलो छ बाहिर देख्न सक्नुहुन्छ होइन। घाम लाग्यो अब चाहिँ एकदम घमाइलो घमाइलो दृश्यहरू छ बाहिरतिरको। फेरि झ्याप्पै जाम पर्यो गाइज। यो बाइक ग्यारेज देख्न सक्नुहुन्छ, यो चाहिँ बाइक बनाइरहेछ त्यहाँ हो, यो पुरानो बाइक बनाउन राखेको। यो पनि बाइक ग्यारेज, यता होटेल। त्यही हो मलेसिया पनि तपाईँहरूलाई लाग्छ होला अब कस्तो छ के छ, तर कोही ठाउँमा धेरै बजारहरू सहरहरू पनि छ, तर कोही ठाउँमा भनेको अब सामान्य छाप्रो टहराहरू घरहरू त्यस्तै हो। नेपालमा नि त्यस्तै त हो नि होइन, कोही ठाउँमा सहर बजार छ धेरै काठमाडौँ जस्तो ठाउँहरूमा, जस्तो अब काठमाडौँ ठाउँमा पनि कोही कोही ठाउँमा अब सामान्य सामान्य घरहरू मान्छेको बस्तीहरू त्यस्तै हो। यहाँ पनि सेमै हो गाइस, यहाँ पनि धेरै व्यवसायहरू पनि धेरै थरीको र बस्तीहरू घरहरू सबै आफ्नो आफ्नो हिसाबको हुन्छ।
When you want to get off the darkest ground, but gravity pulls you straight down.
यस्तै छ गाइज, यस्तै छ मेरो आज मेरो भ्लग, बसमा चढ्दै यात्रा गरेको भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्दैछ हेर्दै गर्नुहोस् है, हेर्दै गर्नुहोस्। म देखाउँदैछु तपाईँहरूलाई वरिपरिको रमाइलो रमाइलो भ्यूहरू। गाडीबाट चाहिँ म भ्लग बनाइरहेको छु, गाडीको झ्यालबाट।
When you want to get off the darkest ground, but gravity pulls you straight down. Earth from a bird's eye view.
ल गाइज यस्तै छ हाम्रो यात्रा जारी नै छ।
When you want to get off the darkest ground, but gravity pulls you straight down.
गाडीहरू गुडिरहेछ रोडमा। यहाँ त एकैछिनमा मौसम पनि परिवर्तन हुन्छ गाइजहरू। अब अघि अघि अलिक घमाइलो थियो, अहिले एकैछिनमा पानी पर जस्तो अँधेरो अँधेरो धुम्मा धाम्मा नि भइसक्यो। मौसम चाहिँ अलि छिनछिनमै परिवर्तन भइरहन्छ। अब मलेसियाको त्यही हो, हावापानी चाहिँ एकदमै राम्रो छ कि घाम लाग्ने पानी पर्ने भन्ने कुरा चाहिँ एकदमै भइरहने चलिरहन्छ। र त्यही कारणले मौसमहरू एकदमै सर्फा, एकदम स्वच्छ सफा चाहिँ हुने गर्दछ यहाँ। हामी फाइनल्ली झऱ्यो गाइज गाडीबाट सी मार्केटमा।
ल सबैजनाले उहाँलाई सब्सक्राइब सपोर्ट गरिदिनु होला।